सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यमा सर्वव्यापी पहुँच सुनिश्चित गर्ने लक्ष्यका साथ विश्व स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवस 2025 युनिभर्सल हेल्थ कभरेज डेको अवसरमा कैलालीको अत्तरिया स्थित सुप समावेशी बिद्यालयमा विशेष स्वास्थ्य कार्यक्रम सम्पन्न गरेको हो। महँगो उपचार खर्चबाट दिक्क नागरिक भन्ने नारासहित आयोजित कार्यक्रम 2082 मङ्सिर 26 गते सम्पन्न भएको थियो। स्वास्थ्य कार्यालय धनगढी कैलालीको आयोजनामा भएको कार्यक्रममा प्रमुख अतिथिका रूपमा स्वास्थ्य कार्यालय कैलालीका हेल्थ असिस्टेन्ट तथा सूचना अधिकारी मिनबहादुर धामी, गोदावरी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख नवराज अवस्थी, स्वास्थ्य प्रतिनिधिहरू, विद्यालयका प्रधानाध्यापक, शिक्षक तथा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। विद्यालयको मध्यम आर्थिक अवस्था र विद्यार्थीहरूको स्वास्थ्य अवस्थालाई ध्यानमा राखी चिसोयाममा जोखिम बढ्ने स्वास्थ्य समस्याबाट जोगाउन विविध गतिविधिहरू सञ्चालन गरिएको थियो। कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरूको स्वास्थ्य परीक्षण, स्वास्थ्य सचेतना सत्र तथा स्वच्छता सामग्री वितरण गरी उनीहरूलाई थप सचेत र सुरक्षित बनाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। चिसो मौसमका कारण स्वास्थ्य जोखिम बढ्ने भएकाले कम्बल, बाल्टी, जग, डस्टबिन, रुमाल लगायतका सामग्री वितरण गरिएको सूचना अधिकारी धामीले बताएका छन्। उनका अनुसार फरक क्षमता भएका विद्यार्थी तथा विद्यालय समुदायका लागि न्यानो सामग्री र सरसफाई उपकरण अत्यन्त उपयोगी हुने भएकाले विशेष प्राथमिकताका साथ हस्तान्तरण गरिएको हो। स्वच्छता तथा स्वास्थ्य सामग्रीहरू विद्यालयका प्रधानाध्यापक देवी साउदलाई औपचारिक रूपमा हस्तान्तरण गरिएको थियो। प्रधानाध्यापक साउदले विद्यालयलाई प्राप्त सहयोगले विद्यार्थीहरूको स्वास्थ्य सुरक्षा र सरसफाई स्तर उकास्न महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। उनले विद्यालयलाई निरन्तर साथ दिँदै आएको स्वास्थ्य कार्यालयप्रति आभार व्यक्त गर्दै आगामी दिनमा पनि यस्ता कार्यक्रम निरन्तर रहनुपर्ने आवश्यकता औँल्याएका छन्।
हामीले कैलाली जिल्लाको यो गोदावरी नगरपालिका अन्तर्गतको सुप समावेशी बिद्यालयमा हामीले शारीरिक रूपमा अपाङ्गता भएका बालबालिकाहरू यो सुदूरपश्चिम क्षेत्रको मात्र नभएर केही कर्णाली प्रदेश, लुम्बिनी प्रदेशका समेत यहाँ बालबालिकाहरू रहेका छन्। अलि फरक क्षमता भएका बालबालिकाहरूको अध्ययन गर्ने एक स्कुल चाहिँ यो सुप समावेशी स्कुल हो। र यसमा चाहिँ हामीले चाहिँ यो दिवस त एउटा दिवसहरू आउने जाने क्रम त यो भइ नै रहन्छन्। यद्यपि हामीले त्योभन्दा पनि सर्वव्यापी पहुँच स्वास्थ्यमा सबैको हुनुपर्छ भन्ने उद्देश्यका साथ नै आज योसँग दिवससँग सम्बन्धित पनि भयो र यो चाहिँ यो हामीले सबैको पहुँचमा स्वास्थ्य सेवा हुनुपर्छ भन्ने नेपालको संविधान तह पनि आधारभूत स्वास्थ्य सेवा प्रत्येक नागरिकको हक नै भनेको छ। त्यो भएको कारणले हामीले पनि यो चाहिँ यो विद्यालयमा भएका बालबालिकाहरूलाई को उहाँहरूको चाहिँ सरसफाइ सम्बन्धीका कुराहरू अथवा हाम्रो यो अथवा सामान्य अब यो चिसोको बेला आउँदैछ, चिसोबाट के कसरी बच्न सकिन्छ भन्ने यी नानी बाबुहरूको लागि केही स्वास्थ्य शिक्षा दिने गरी र सामान्य स्वास्थ्य परीक्षण गर्ने गरी हामीले चाहिँ यो कार्यक्रम तय गरेका हौँ। हामीले यो गोदावरी नगरपालिका स्वास्थ्य शाखासँग समन्वय गरी यहाँ विद्यालय प्रशासनसँग केही दिन अगाडि नै समन्वय गरेर हामीले चाहिँ यसरी गरिरहेका छौँ। र सँगसँगै हामीसँग स्वास्थ्य कार्यालयमा भएको केही सानो हामीले केही बाल्टिन अनि जग, त्यस्तै कम्बल यो चाहिँ हामी उहाँहरूलाई आवश्यकताको आधारमा अलि हामीसँग उपलब्ध भएको आधारमा हामीले उहाँहरूलाई उपलब्ध गराएका छौँ। यो उद्देश्य यो हो कि यो हामीले थोरै मात्रामा हामीले केही यो सामग्री दियौँ। यो सामग्री भन्दा पनि सकभर अब चिसोको बेला यसरी बस्नुपर्छ र चिसोलाई आमा हामीले बच्नको लागि यस्ता कम्बलहरू, ब्ल्याङ्केटहरू अथवा यस्ता विभिन्न किसिमका सामग्रीहरू दैनिक प्रयोगमा आउन उहाँहरूलाई सहज होला र यस्तै अरू सङ्घ संस्थाहरू अथवा अरू सरकारवाला निकायको पनि ध्यान जाओस् भन्ने एउटा चाहिँ सन्देश जाओस् भन्ने उद्देश्य मात्र यसको हो। यद्यपि हामीले यो पाँच छवटा के अरे कम्बल दिएर अथवा यो पाँचवटा बाल्टी दिएका छौँ, जगहरू छन्, यतिले चाहिँ पुरै त होइन। अब केही कुराहरू हामीले पनि सबै हाम्रो क्षेत्रमा रहेका सम्पूर्ण स्वास्थ्यसँग सम्बन्धित अथवा सामाजिक अभियन्ताहरू अथवा सामाजिक काम गर्ने सङ्घ संस्थाहरूले पनि यस्ता फरक क्षमता भएका बालबालिकाहरू अथवा शारीरिक रूपमा अशक्त व्यक्तिहरू जो चाहिँ समस्या भएका छन्, उहाँहरूको चाहिँ यो विद्यालयमा पनि ध्यान जाओस् र यो चाहिँ आगामी दिनहरूमा पनि सहज होस् भन्ने हो। अब चिसो बढ्दैछ, चिसोबाट बच्न पनि सम्पूर्णलाई म यहाँहरूको माध्यमबाट नै हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।